Hello, good morning class 4। नानीहरू, तिमीहरू सबैजना ठिकै छौ होला र इक्जाम आउँदैछ, हो कि होइन तिमीहरूको? र नेपाली कहिले छ तिमीहरूको? 19 जुनमा छ। र आज हामी स्टडी पोर्सनमा मैले दिएको छु भानुभक्त, हो कि होइन? र आज हामी भानुभक्त रिभाइज गर्छौँ, बुझ्यो? अभ्यासहरू मैले तिमीहरूलाई टेस्टमा पनि दिएको हो यो च्याप्टर। र यहाँनिर अब के छ भन्दा पहिलो कठिन शब्दको अर्थ, बुझ्यो? कठिन शब्दको अर्थ त पढ्नै पर्छ। र यहाँ के रहेछ पहिला कठिन शब्दको अर्थमा? आदि कवि। आदि कवि भनेको चाहिँ के हो? पहिलो कवि, सबैभन्दा पहिलो कवि। अब सरस भनेको के हो? रसिलो रससँगको। अब रसिलो भनेको मिठो, बुझ्यो? अब रससँगको अरे। चित्त भनेको के हो? मन, होइन? आफ्नो मन। भाका भनेको लय, लय मिलाएर लेख्नु, भन्नु। त्यसरी सुन्दर भनेको राम्रो, बुझ्यो? र यहाँनिर अभ्यासहरूमा कमा रहेछ क्वेसन, भानुभक्तले कोबाट प्रेरणा पाए? भानुभक्तले कोबाट प्रेरणा पाए? भानुभक्तले घाँसीबाट प्रेरणा पाए, हो कि होइन? घाँसीले घाँस काटेर म पैसा थुपारेर त्यो बेचेर पछि कुवा बनाउँछु र मेरो नाम अमर रहन्छ भनेको सुनेर, त्यो कुरा सुनेर भानुभक्तले घाँसीबाट प्रेरणा पाए, हो कि होइन? त्यसरी नै खमा भानुभक्तलाई आदि कवि किन भनिएको? अब आदि कवि किन भनिएको भन्दाखेरि अब यहाँनिर तिमीहरूले पढेका पनि छौ, फर्स्ट पेजमा छ कि छैन यहाँनिर? आदि कवि किन भनेको भन्दा यहाँनिर छ, आदि कवि भनेको सबैभन्दा पहिलो कवि हो, होइन? हुन त भानुभक्त अघि पनि धेरै कवि थिए, तर उनीहरूको भाषा सरल, सहज र मिठो थिएन। भानुभक्तका कविताहरू सरल, सहज र मिठा छन्, त्यही कारण उहाँलाई के भनेको? आदि कवि भनिएको, बुझ्यो? त्यसरी अब अर्को छ नेक्स्ट, हामी भानु जयन्ती कहिले मनाउँछौँ? अब त्यो त हामी सबैलाई याद भएको कुरा। कहिले मनाउँछौँ हामी? 13 जुलाईमा मनाउँछौँ, हो कि होइन? घमा छ, भानुभक्तको जन्म कहाँ भएको थियो? भानुभक्तको जन्म कहाँ भएको थियो भन्दाखेरि यहीँनिरै छ है। भानुभक्तको जन्म नेपालको तनहुँ जिल्लाको रम्घा भन्ने ठाउँमा भएको हो अथवा थियो, होइन? अन्त अब यहाँ वाक्य छ, वाक्य त तिमीहरूले बनाउन आफै सिक्नुपर्छ। यहाँ कुवा छ, नाम छ, भाषा छ, भानुभक्त छ, बुझ्यो? अब 3मा छ, पढेको पाठबाटै शब्द खोजेर खाली ठाउँ भर। अब यहाँनिर कमा छ, भानुभक्तले नेपाली भाषामा के लेखे? रामायण लेखे, होइन? अब यहाँनिर के हुन्छ? आदि कवि हुन्छ। आदि कवि भनेको सबैभन्दा पहिलो कवि हो। अब भानुभक्त ड्यास छोरा, कसको छोरा हुन्? धनञ्जयका छोरा र श्रीकृष्ण आचार्यका नाति हुन् भनेर यहाँनिर छ। उनी के चाहिँ धनञ्जय आचार्यका छोरा र श्रीकृष्ण आचार्यका के हुन्? नाति हुन्, बुझ्यो? र त्यसरी नै अब यहाँनिर गाउँ खाने कथा छ। अब हाम्रो यो नेपालीमा चाहिँ यो अति नै चाख लाग्दो एउटा के हुन्छ, गाउँ खाने कथा छ। त्यसमा चाहिँ अब यहाँनिर कमा छ, उसिन्दा पाक्दैन, पोल्दा डढ्छ, के हो भन्दाखेरि के हो? केश हो, बुझ्यो? अब हाम्रो यो केश चाहिँ उसिन्दा कहिले पनि पाक्दैन, तर हामी के गर्छ? पोल्दा डढाउँदाखेरि के गर्छ? झटटट गरेर एकैछिनमा डढ्छ। त्यो के हो? केश हो। एकजना मानिसको जिउभरि धुलो। अब हाम्रो यो गाउँ खाने कथामा चाहिँ के हुन्छ, अलिकति घुमाएर के गर्छ, त्यसलाई सोध्छ, त्यो चिज के हो भन्दाखेरि अब एकजना मानिसको जिउभरि धुलो के हो? डोको, बुझ्यो? अब के हुन्छ, डोकोमा चाहिँ के हुन्छ, सानो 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 धुलो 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 परेको हुन्छ कि हुँदैन? त्यसरी चार खुट्टा छन् मेरा, थकाइ मार्छन् सबै, के हो भन्दाखेरि के हो? खाट हो। अब अहिले पो होइन, बेडहरू दामी दामी बक्स टाइपकोहरू हुन्छ, होइन? तर पहिला त्यस्तो थिएन। पहिला खालि के हुन्थ्यो, माथि यो फट्टा लगाएर मुनि चारवटा के देख्थ्यो, ठुल्ठुलो बिम भएको चारवटा खुट्टा देख्ने त्यस्तो पलङ हुन्थ्यो, बुझ्यो? अब अहिले त त्यस्तो खालको पलङ हुँदैन। के हुन्छ, अहिले ड्यामडुम छोपिएको बक्स टाइपको हुन्छ, होइन? र पहिला त त्यस्तो खाट थियो। अन्त त्यही भएर के भयो, चारवटा खुट्टा छन् मेरा, थकाइ मार्छन् सबै भन्दाखेरि अब हामी सुत्छौँ, होइन, रेस्टहरू गर्छौँ, होइन? त्यो के हो? खाट हो। र त्यसरी नै अब यहाँ खाली ठाउँमा मिल्ने शब्द छानेर राख। अब यहाँनिर परेवा के गर्छ? घुर्छ, घुर घुर गर्छ, बुझ्यो? मुजुर के गर्छ? नाच्छ। नाच्छ कि नाच्दैन मुजुर? भाले बास्छ। अब भुक्छ, भुक्दैन, बोल्छ, बोल्दैन, के हो? बास्छ। सिंह गर्जन्छ। अर्को के छ? कुकुर भुक्छ, होइन? भुक्छ कि बोल्छ कि चिच्याउँछ? कुकुर भुक्छ। बुझ्यो? अब तिमीहरूले यहाँनिर अब यहीँ भिडियोबाट पनि तिमीहरूले आफ्नो यो अप टु डेट गर्न सक्छौ, सजिलो छ। बुझ्यो? र तिमीहरूले अब अल the best तिमीहरूको इक्जामको लागि। र आजको लागि यति नै। Thank you, class 4.